दाबीका साथ म भोट माग्दिनँ। मेरो विषयमा तपाईँले सबै कुराहरू जानकारी राख्नुहोस्। जनमुखी हो, जनताको पक्षमा काम गर्ने त मलाई लाग्छ भने त्यो मलाई एक भोट दिनुहोस् भनेर मैले भन्ने गरेको छु। अब मेरो चाहिँ कुरा के छ भने मेरो यो एकदमै नयाँ क्षेत्र होइन। मैले उद्योगिक व्यावसायिक क्षेत्रमा उद्योग वाणिज्य सङ्घमा उपाध्यक्ष रहेर पनि म हेटौँडामा रहेर काम गरेँ। त्यति बेला मकवानपुर जिल्लाभरिको उद्योग वाणिज्य सङ्घले नेतृत्व गर्थ्यो। यस्तो छ, अब विगतको मूल्याङ्कन गर्दा त त्यो निर्वाचनै नगरी भइगयो। हिजोको मूल्याङ्कनमा त जो प्रतिनिधि छानेर पठाइदिए हुन्छ होइन, त्यस्तो अवस्था त होइन पक्कै पनि। अहिले मैले भनि नै हालेँ, नागरिकहरूमा एक किसिमको नेतृत्व पार्टीभन्दा माथि उठेर म जे पार्टीमा छु पार्टी होइन, अब धेरै कुरा चाहिँ व्यक्ति चरित्र यो सबै कुराहरू हेर्नुपर्छ भन्ने नै छ। नागरिकको बिचमा हामीले गएर छलफल गर्दा बहस गर्दाखेरि मलाई लाग्छ देशभरिमै त्यति एउटा पालिकाभित्र एउटै केस एउटै मुद्दामा 345 जना परेको अन्त घटना छैन होला। त्यो लागु औषध गाँजामा त्यहाँ भरियाको रूपमा ओसार पसारको रूपमा चाहिँ त्यहाँको नागरिकहरू त अहिले जेलमा बसिरहेको अवस्था छ। होइन, छैन, त्यस्तो छैन। मैले भने 21 उम्मेदवार मध्येको उहाँ पनि हो, मैले अघि गनिसकेँ, 21 उम्मेदवार मध्येको उहाँ पनि हो।
एउटै वडाबाट दुईजना उम्मेदवार हुनुहुन्छ नि त।
चुनौती भन्नुहुन्छ भने चाहिँ त्यो 20 जना चुनौती हो, एकजना मात्रै जित्ने हो चुनावमा। त्यसले गर्दा 20 जना चुनौती हो, 20 जना मध्येको एकजना पनि चुनौती हो, सबै चुनौती हो।
दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। प्रदेश संवादको आजको अङ्कमा हामी आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। दुईवटा क्षेत्र रहेको मकवानपुरको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गर्नुभएका नेपाली कम्युनिस्ट पार्टीका लवशेर विष्ट यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
हजुर, धन्यवाद।
चुनावी सरगर्मी बढिरहेको छ, चुनावी मिति पनि नजिकिँदैछ। कस्तो चल्दैछ तपाईँको तयारी? घर दैलो कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन्?
एकदमै हामी तीव्र गतिमा, निर्वाचन क्षेत्र एकदमै ठुलो छ, 62वटा वडाहरू छन्, विकट भूगोल छ। त्यसले गर्दा अहिले भेटघाट घर दैलो जे भ्याइन्छ त्यसमा हामी एकदमै चाहिँ लागिरहेका छौँ।
अघिल्लो पटक थाहा नगरपालिका, मकवानपुरको थाहा नगरपालिकाको 5 वर्ष कार्यभार सम्हाल्नु भएको तपाईँले एकैचोटि प्रतिनिधि सभाको टिकट पाउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? नेकपाले विश्वास गरेर तपाईँलाई उम्मेदवार बनाएको छ। यो 2 नम्बर क्षेत्रमा नेकपाको जित हासिल गर्नको लागि चाहिँ यहाँले विशेष तयारीहरू कसरी थाल्नु भएको छ, के गरिरहनु भएको छ त्यसको लागि?
पक्कै पनि म 74 सालको पहिलो संस्थापक मेयर हुँ थाहा नगरपालिकाको र यो 5 वर्षको मेरो कार्य सम्पादन, मूल्याङ्कन यो सबै हिसाबले चाहिँ म अब्बल साबित भएको नगरपालिका हो, मेरो नेतृत्वमा भएको नगरपालिका। त्यसो भएको हुनाले अहिले मेरो पार्टी, म रहेको पार्टी नेपाली कम्युनिस्ट पार्टीले त्यही एउटा नागरिकसँग नजिक भएर कार्य सम्पादन, मूल्याङ्कन यो सबै चिजहरूलाई हेरेर नै मलाई त्यो अहिले यो उम्मेदवारको निम्ति सिफारिस गरेको हो मलाई भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले अहिले मैले चाहिँ तपाईँको हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवारीको हकमा पनि धेरै ठुलो प्रतिस्पर्धा थिएन। हामी कहाँ चाहिँ लगभग 8-10 जना मान्छेको नाम सिफारिस भयो। सिफारिस पश्चात चाहिँ होइन अब एक्लै अर्कालाई उठ्ने अर्थात् सल्लाह गर्ने क्रममै त्यो मेरो चाहिँ सबैले मलाई तपाईँको चाहिँ तपाईँ उठ्नुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ भनेपछि मेरो तपाईँको उम्मेदवारी रहेको हो।
नेकपाबाट पनि वरिष्ठ नेता रामनारायण बिडारी पनि सिफारिसमा हुनुहुन्थ्यो, उहाँलाई ब्याक गराएर यो पटक तपाईँलाई अघि सारेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
पक्कै पनि होइन, रामनारायण बिडारी पनि हुनुहुन्थ्यो, हाम्रो पूर्व माननीय स्वास्थ्य मन्त्री विरोध खतिवडा पनि हुनुहुन्थ्यो, होइन, सबै हुनुहुन्थ्यो।
उहाँ त आफै ब्याक हुनुभयो
उहाँहरू सबैले चाहिँ होइन अब अहिले यो जेनजीको माग, अहिलेको तपाईँको चाहिँ देशभरिको ट्रेन्डले गर्दा पनि लवशेर विष्ट उपयुक्त छ र तिमीले जानुपर्छ भन्ने हिसाबले त्यो सरसल्लाह अनुसार नै अगाडि बढेको।
अहिले मतदाता माझ पुगिरहनु भएको छ, 62 वडा छ मकवानपुर क्षेत्र नम्बर 2 मा। कतिवटा वडा घुम्नुभयो? यी वडाहरू घुम्दाखेरि चाहिँ मतदाताबाट के के समस्या रहेछन्, तपाईँहरूलाई के के सुनाइरहेका छन्, कस्तो अनुभव गरिरहनु भएको छ, के गर्नुपर्ने रहेछ त्यहाँको मतदाताको मन जित्नको लागि?
सबै वडा त घुम्न सकेका छैन अहिले। पालिका स्तरको पार्टी बैठक र मिटिङहरू गरियो र ती नजिक रहेका वडाहरू र अलि बाक्ला बस्तीहरूमा चाहिँ हाम्रो उपस्थिति जनायौँ। त्यसभन्दा बाहेक चाहिँ प्रचार प्रसार कार्यक्रम अब 4 गतेबाट सुरु हुन्छ। त्यसपछि चाहिँ हामी सबै वडाहरू घुम्छौँ र अहिले घुमिरहेको सन्दर्भमा चाहिँ प्रतिनिधि सभाको सदस्यले कानुन निर्माण लगायतका विषयहरू, राष्ट्रिय रूपमा नीति निर्माणका विषयहरू उठाउनु पर्नेमा अहिले नागरिकहरूको माग चाहिँ भौतिक पूर्वाधार विकास, स्वास्थ्य समस्या, पर्यटनसँग सम्बन्धित विकास निर्माणका कुरा, यस्ता कुराहरू ज्यादै धेरै चाहिँ जनताले मागेको र त्यो प्रतिबद्धता जनाउनुहोस् भन्ने किसिमको आवाजहरू चाहिँ हामी सुन्छौँ अहिले। त्यस्तै छ अहिलेको जनताको माग चाहिँ।
अहिले क्षेत्र नम्बर 2 को मुख्य समस्या लागु औषध कारोबार पनि छ। लागु औषध खेतीहरू गरेर धेरैजना मतदाताहरू नै अहिले जेल जीवनमा हुनुहुन्छ, कारागारमा जीवन बिताइरहनु भएको छ। त्यसै गरी यो मध्यवर्ती क्षेत्रका समस्याहरू छन्। अहिले लालपूर्जा नपाएका मतदाताहरूले एकदमै धेरै आवाज उठाइरहनु भएको छ, लालपूर्जा चाहियो हामीलाई भनेर तपाईँहरूलाई पटक पटक सम्झाइरहनु भएको छ। यसलाई न्यूनीकरण गर्नको लागि, यी समस्याहरू हल गर्नका लागि तपाईँसँग कस्ता कस्ता एजेन्डाहरू छन्?
र पक्कै पनि म हिजो एउटा हाम्रो हेटौँडा 1 को, हेटौँडा 11 को सिमलटारको कार्यक्रममा थिएँ र त्यहाँ उहाँहरूले मलाई एउटा सचेत पनि गराउनु भएको छ, ज्ञापन पत्र पनि पेस गर्नुभएको छ हिजो एउटा कार्यक्रममा। उहाँहरूको झन्डै 2400 घर पक्की घरहरू निर्माण भइसकेको छ। त्यसमा सरकारको तर्फबाट बाटो, पानी, बत्तीको व्यवस्थाहरू पनि सबै भइसकेको छ। यो चिजलाई तपाईँको चाहिँ हामीले वर्षौँदेखि 10 धुर 8 धुरमा घर बनाएका छौँ, हामीले लाल पूर्जा पाएनौँ, हामीले हाम्रो सम्पत्ति हो भन्न पाउने अवस्था छैन भन्ने उहाँहरूको त्यो किसिमको एउटा चाहिँ माग थियो। र मैले उहाँहरूलाई के पनि भने अब अहिले हामीले घर बनाउन तपाईँको चाहिँ निर्बाध रूपमा सरकारले दियो, त्यसलाई रोक्ने काम सरकारले गरेन। अब घर निर्माण भइसक्यो, सरकारी तपाईँको चाहिँ बजेट निर्माण खर्च भइसकेको छ त्यहाँका भौतिक पूर्वाधार निर्माण आवश्यकता अनुसारको भने त्यो कहाँ गएर अल्झेको छ मलाई त्यो धेरै अध्ययन चाहिँ छैन, किनभने म प्रतिनिधि सभाको उम्मेदवारको रूपमा अहिले प्रथम पटक छु। केही तपाईँको चाहिँ भूमि सम्बन्धी म नगरपालिकाको प्रमुख भइरहँदा त्यो हामीले सिफारिसको रूपमा र नागरिकको समस्याको लागि आवाज उठायौँ, सिफारिस गऱ्यौँ र मैले उहाँहरूलाई पनि त्यो भनेकै छु। मैले प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि तपाईँहरूको योसँग सम्बन्धित कानुनका अडचन छ अर्थात् कोही समस्या छ भने त्यो समस्यालाई म आवाज उठाउँछु। अहिले भूमि आयोग पनि बनिरहेको अवस्था छ, तपाईँहरूले यो अगाडि बढाउनुहोस्। यो अगाडि बढाउने क्रममा पनि तपाईँहरूलाई नेतृत्वको अभाव छ भने त्यो नेतृत्व चाहिँ सडकबाट पनि सदनबाट पनि मैले गर्छु भनेर उहाँहरूलाई प्रतिबद्धता जनाएको छु।
तर उहाँहरूको गुनासो त निर्वाचनभन्दा अगाडि मत माग्न आउनेको लर्को लाग्छ, तर जितिसकेपछि चाहिँ हाम्रो समस्या हल गर्न आएनन् भनेर गुनासो गरिरहनु भएको छ नि, तपाईँ फर्केर जानुहुन्छ कि जानुहुन्न?
पक्कै पनि हो। अब पटक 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 तपाईँको चाहिँ उहाँहरूले लाल पूर्जा बाँड्ने नाममा हाम्रो भोटहरू तपाईँको चाहिँ लगेर हामीलाई चाहिँ अहिले पनि लाल पूर्जा विहीन बनाएको अवस्था छ भन्ने छ उहाँहरूको। र मैले तपाईँहरूलाई लाल पूर्जा दिने कुरा पनि उहाँहरूलाई मैले के भनेको छु भने लाल पूर्जा म जित्ने बित्तिकै तपाईँले प्राप्त गरिहाल्नुहुन्छ भन्ने कुरा होइन। उहाँहरूको समस्याको बिचमा चाहिँ मेरो नेतृत्व सशक्त भूमिका, मैले सशक्त नेतृत्वको भूमिका चाहिँ उहाँहरूको पक्षमा गर्छु भन्ने छ मेरो कुरा।
अहिले मकवानपुर क्षेत्र नम्बर 2 कै कुरा गर्ने हो भनेदेखि तपाईँ पनि एकदमै सादगी नेता, एकदमै शालीन नेता भनेर चिनिरहनु भएको छ। त्यसै गरी तपाईँको प्रतिस्पर्धामा पनि बेदागी नेताहरू एमालेका महेश कुमार बर्तौला जो अघिल्लोचोटि निर्वाचित हुनुभयो, नेपाली काङ्ग्रेसबाट बुद्ध लामा हुनुहुन्छ, त्यसै गरी जेनजी उम्मेदवार पनि तपाईँसँगैको प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँको नजरमा चाहिँ मकवानपुर क्षेत्र नम्बर 2 मा तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई हेर्नु भएको छ?
यस्तो छ, अब अहिले यो जेनजी आन्दोलन पश्चात नागरिकको मत पनि हिजोको पार्टी सङ्गठनको मत हामी जसरी मूल्याङ्कन गर्थ्यौँ त्यस्तो मैले पाइराखेको छैन। अहिले जाँदा विभिन्न ठाउँमा तपाईँको नयाँ पार्टीको रूपमा रासोपा पनि तपाईँको नागरिकहरू भएको पाइन्छ। कतिपय अब हिजोका पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, तपाईँको तत्कालीन माओवादी समाजवादीहरू, नेपाली कम्युनिस्ट पार्टीहरू पनि छन्। तथापि अन्य नयाँ पार्टीहरू पनि बढेको र 21वटा उम्मेदवारहरू पनि रहेको हाम्रो क्षेत्र हो। 16वटा पार्टीगत उम्मेदवारहरू छन्, पार्टीका चिन्ह लिएर उठेका छन् र 5वटा स्वतन्त्र उम्मेदवारहरू पनि रहेको हुनाले अहिले त्यस्तो ठ्याक्कै आकलन गर्न सक्ने मैले चाहिँ अवस्था देखाएको छैन।
स्वतन्त्र।
म सबै ठाउँमा घुम्दा एउटा उम्मेदवारलाई हार्दिकता सबैले तपाईँको चाहिँ कामना गर्छन् नै, उहाँहरूले हार्दिकता कामना गरेकै मैले पाएको छु। र मैले त्यो अब चाहिँ 8-10 दिनको दौडपछि 10-11 गते पछि मात्रै चाहिँ हामीले को प्रतिस्पर्धी हो, मेरो स्थान कहाँनिर छ भन्ने कुराहरू चाहिँ मूल्याङ्कन होला।
अघिल्लो पटककै अङ्कगणित हेर्ने हो भने पनि त नेकपा त त्यति धेरै बलियो दल त होइन, व्यक्तिगत हिसाबले मत तान्न पर्ने चाहिँ तपाईँलाई बाध्यता छ, त्यो जिम्मेवारी छ।
हो, छैन।
यो हिसाबले पनि अब आफ्नो जित निकाल्नको लागि चाहिँ अब के के गर्न सकेला, के गरिरहनु भएको छ, कस्तो कसरत गर्नु पर्ला भनेर सोचिरहनु भएको छ यहाँले?
यस्तो छ, अब विगतको मूल्याङ्कन गर्दा त त्यो निर्वाचनै नगरी भइगयो, हिजोको मूल्याङ्कनमा त जो प्रतिनिधि छानेर पठाइदिए हुन्छ होइन, त्यस्तो अवस्था त होइन पक्कै पनि। अहिले मैले भनि नै हालेँ, नागरिकहरूमा एक किसिमको नेतृत्व पार्टीभन्दा माथि उठेर म जे पार्टीमा छु पार्टी होइन, अब धेरै कुरा चाहिँ व्यक्ति चरित्र, यो सबै कुराहरू हेर्नुपर्छ भन्ने नै छ। नागरिकको बिचमा हामीले गएर छलफल गर्दा, बहस गर्दाखेरि हामी चाहिँ एकदम मूल्याङ्कन गर्छौँ। यसपटक हामीले हाम्रो पार्टीभन्दा माथि उठेर मतदान गर्छौँ भन्ने छ उहाँहरूको त्यो जे किसिमको तपाईँको चाहिँ अहिले आवाजमा हामी बुझिरहेका छौँ। त्यसो हुँदा चाहिँ मलाई लाग्छ हामीले पुरानो हिसाब किताब जे जुन जुन पार्टीहरूमा हामी थियौँ त्यो हिसाब किताब अहिले पक्कै पनि देशभरि नै त्यही किसिमको मूल्याङ्कन हुन्छ भन्ने म चाहिँ लाग्दैन।
अहिले मकवानपुर क्षेत्र नम्बर 2 मा त तत्कालीन नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धनका उम्मेदवार नै पराजित हुनु परेको अवस्था थियो। नेकपा एमाले झन्डै 4000 मतान्तरले जित निकालेको क्षेत्र हो। यसमा चुनौती त छ नि त तपाईँलाई?
यस्तो छ, अब नेपाली काङ्ग्रेस विगतमा नेकपा एमाले सिङ्गल एक्लै लड्यो र नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र हुँदा सबैले त्यो गठबन्धन मन पराउँछन् भन्ने छैन। अहिले देशको जेनजी आन्दोलन पनि यी गठबन्धन संस्कृति जो थियो, यो गठबन्धन संस्कृतिको विरुद्धमा हो भन्ने मलाई लाग्छ। जेनजी आन्दोलनभित्र तपाईँको चाहिँ सहभागी हुने नागरिकहरू त्यहाँभित्र नेकपा एमालेका मान्छेहरू पनि छन्, नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी केन्द्र, सबै दलका मान्छेहरू छन्। किनभने यो देश तिनै पार्टीहरूले चलाइराखेका देश भएको हुनाले अहिले एउटा नयाँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै तपाईँको चाहिँ सुरुवात भएको, त्यसको एक कार्यकाल पनि बितिसकेको अवस्था छैन। त्यसो भएको हुनाले यी सबै मान्छेहरू नै ती पार्टीभित्रका पुराना दलभित्रका अर्थात् दलका परिवारभित्रका सदस्यहरू हुन्। त्यसैले हामीले के मूल्याङ्कन गर्नुपर्छ भने हिजोको गठबन्धन संस्कृति तपाईँको चाहिँ अब नागरिकहरूले मन नपराएपछि आज सबै दलहरू सिङ्गल सिङ्गल तपाईँको चुनावमा होमिएको अवस्था छ, चुनावमा तपाईँको चाहिँ उठेको अवस्था छ। त्यसो भए हुनाले अब नागरिकहरूले हिजोको गठबन्धनको तपाईँको चाहिँ जे तपाईँको चाहिँ ढङ्गले गठबन्धनमा उहाँहरू जानुभयो त्यो गठबन्धनमा पनि सबै मतहरू परेन भन्ने मलाई लाग्छ। त्यो गठबन्धनको मत पर्थ्यो भने हिजो तपाईँको चाहिँ नेकपा एमाले जित्दैन थियो। गठबन्धनको सबै हिसाब गरेर अहिले हामीले जसरी हिसाब गरिरहेका छौँ त्यो मतले उहाँ जित्नुहुन्न थियो, त्यो मत त्यहाँ परेन किनभने गठबन्धन नागरिकलाई मन परेन। त्यसो भएको हुनाले अहिले छुट्टा छुट्टै दलहरू हुनुहुन्छ।
असन्तुष्टहरूले पनि एमालेमै मत हाले।
अब चाहिँ पक्कै पनि तपाईँको के भने यो निर्वाचन पश्चात चाहिँ कसको मत कति मत छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ।
थाहा नगरपालिकाको बागडोर सम्हालेर आउनु भएको तपाईँ त्यहाँ बेदागी भएरै काम गर्नुभयो। नेपालकै उत्कृष्ट नगरपालिका भनेर तपाईँले पुरस्कृत पनि हुन पाउनु भएको थियो। अब यो नगरपालिका सम्हालिरहेको मान्छेले चाहिँ एकैचोटि सङ्घीय संसद सम्हाल्न सक्दैन भनेर पनि आवाज उठिरहेको छ नि, यसलाई के भन्नुहुन्छ?
यो चाहिँ के भने राजनीति भने चाहिँ त्यो वडा सदस्य भए पनि, यो देशको प्रतिनिधि सभाको सदस्य वा प्रधानमन्त्री भए पनि जनताको जीवनस्तर उकास्ने, नीति निर्माण गर्ने, विकास निर्माण गर्ने यिनै कुराहरू हो। एउटा नगरपालिकाको प्रमुख भइरहँदा एउटा मन्त्रालयको मन्त्रीले एउटा मन्त्रालय चलाउँछ, एउटा नगरपालिका वा गाउँपालिकाको प्रमुखले त्यसमा थुप्रै विषयगत तपाईँको शाखाहरू चलाउनुपर्छ। त्यसमा शिक्षा शाखा चलाउनुपर्छ, स्वास्थ्य शाखा चलाउनुपर्छ, पर्यटन, पूर्वाधार, पशु सबै क्षेत्रहरू चलाउनु पर्ने भावनाले त्यो चाहिँ मलाई लाग्छ अझै पनि तपाईँको चाहिँ माथिल्लो तहमा प्रदेश वा सङ्घमा जाँदा चाहिँ स्थानीय तहको अनुभव बटुलेर जानुपर्छ भन्ने मलाई लाग्छ। नागरिकको तल्लो तहको नागरिकको आवश्यकता के हो, समग्रमा एउटा पालिकाभित्रको नागरिकको आवश्यकता त्यो भूगोल र जाति विशेषले फरक होला तर अन्ततोगत एउटै हुन्छ है। त्यसो भएको हुनाले थाहा नगरपालिका भित्रको नागरिकहरूको त्यहाँ विभिन्न जाति जनजाति भूगोल सबै खाले भूगोल छ, त्यहाँ हाम्रो पहाड पनि छ, अलिअलि मैदान पनि छ होइन, अलिअलि समथर जमिन पनि छ। यो सबै खाले भूगोलहरूको अनुभव प्राप्त गरेको हुनाले मलाई क्षेत्र नम्बर 2 भित्रको चाहिँ विकास निर्माण समृद्धिको निम्ति त्यो त म झन् अनुभवी हो भन्ने मैले दाबी गर्छु।
थाहा नगर क्षेत्रलाई, थाहा नगरपालिका क्षेत्रलाई चाहिँ अलिक बढी बुझेको। अनि फेरि मकवानपुर क्षेत्र नम्बर 2 मा त थाहा मात्रै पर्दैन, इन्द्रसरोवर गाउँपालिका पर्छ, राक्सिराङ गाउँपालिका पर्छ, कैलाश गाउँपालिका पर्छ, मनोहरी गाउँपालिका पर्छ र हेटौँडाका केही वडाहरू समेत यही क्षेत्रमा पर्छ नि त। सबै क्षेत्रलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? सबै क्षेत्रको विकास गर्नको लागि यो क्षेत्रभित्र पर्ने अरू पालिकाहरूको विकासका लागि चाहिँ के के एजेन्डा बनाएर निस्कनु भएको छ?
यसो छ, मैले अहिले नागरिकको बिचमा छलफल गर्दै जाँदा यो मेरो विकास निर्माणको सन्दर्भमा चाहिँ मेरो एजेन्डा भन्दा पनि उहाँहरूको आवश्यकता मैले महसुस गर्छु, उहाँको आवश्यकता नै विकासको एजेन्डा रहन्छ। हेटौँडा क्षेत्रमा आउँदा यो नदी तटबन्धनको कुराहरू रहन्छन्, अव्यवस्थित बसोबासीहरू, भूमिहीनहरूको समस्या कुराहरू रहन्छन्। मनहरी एरियामा जाँदा नदी तटबन्धन पनि छ, त्यहाँको तपाईँको चाहिँ यो मध्यवर्ती क्षेत्रको समस्या पनि छ। त्यस पछाडि त्योभन्दा माथिल्लो भूगोलमा जाँदा बाटोघाटो खानेपानीको समस्याहरू छन्। त्यसकारण लगभग धेरै त फरक त समस्याहरू छैनन्। यो बेल्टमा यो अव्यवस्थित बसोबासी भूमिहीनको समस्या बाहेक अन्य विकास निर्माण समस्या चाहिँ लगभग सबै ठाउँमा उस्तै हो भन्ने मलाई लाग्छ। र तिनै एजेन्डाहरूलाई म तपाईँको चाहिँ मेरो प्रतिबद्धता पत्रमा राखेर म त्यसको निम्ति चाहिँ मैले नेतृत्व गर्छु।
अहिले क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनेका अरू उम्मेदवारहरूले चाहिँ गाँजालाई वैधानिकता दिनुपर्छ, गाँजालाई वैधानिकता दिनको लागि चाहिँ कानुन बनाउन आवाज उठाउँछु भनेर मतदाता माझ पुगिरहनु भएको छ। त्यस्तो एजेन्डा छ कि छैन तपाईँसँग?
छ, मेरो पनि एजेन्डा छ। अब अहिले राक्सेगाङ गाउँपालिकामा यो मलाई लाग्छ देशभरिमै त्यति एउटा पालिकाभित्र एउटै केस एउटै मुद्दामा 345 जना परेको अन्त घटना छैन होला। त्यो लागु औषध गाँजामा त्यहाँ भरियाको रूपमा ओसार पसारको रूपमा चाहिँ त्यहाँको नागरिकहरू त अहिले जेलमा बसिरहेको अवस्था छ। त्यसो भएको हुनाले अन्य विदेशी देशहरूले यसलाई औषधिजन्य तपाईँको चाहिँ प्रयोगको निम्ति भनेर उत्पादन पनि गरिरहेको हामी पाउँछौँ। त्यसो भएको हुनाले नेपालको त्यो क्षेत्र जुन भूगोल अन्य उत्पादन बालीहरू हुँदैन, अन्न बाली पनि तपाईँको चाहिँ हुन गाह्रो छ, पाखा बारीहरू छन्, साना सुर्का बारीहरू छन्। त्यसो हुनाले त्यो यदि उपयुक्त हुन सक्छ, त्यहाँ त्यो बाली लाग्न सक्छ भने यो नेपाल सरकारले सोच्नुपर्छ, त्यो आवाज कानुनकै रूपमा तपाईँको चाहिँ लिपिबद्ध गर्नुपर्छ भन्ने मेरो पनि माग छ। अब त्यो कुरालाई मैले तपाईँको चाहिँ एजेन्डाको रूपमा
त्यो गर्नको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ संसदमा पुगेपछि?
संसदमा चाहिँ अब विगतका माननीयहरूले पनि यो विषयहरू उठान गरिएको छ र कहाँनिर त्यो मिलेको छैन, मैले त्यो पुरै अध्ययन त गरेको विषय होइन, तैपनि त्यो यदि हुनसक्छ भने अन्तर्राष्ट्रिय रूपमा त्यो औषधिजन्य हो भन्ने कुरा हाम्रा सन्धि सम्झौतामा छन् र त्यसलाई हामीले औषधिजन्य रूपमै एकदम नेपालले उत्पादन गर्न सक्छ भने त्यसको अनुमति दिनुपर्छ नागरिकलाई भन्ने कुरा हो।
अहिले क्षेत्र नम्बर 2 बाट उठ्नुभएका उम्मेदवारहरूको कुरा गर्दाखेरि मकवानपुर क्षेत्र नम्बर 2 अलि बढी तामाङ समुदायले बसोबास गर्ने क्षेत्र हो, जनजाति समुदायको अलि बढी बाहुल्यता छ र त्यही कारणले काङ्ग्रेसले चाहिँ बुद्ध लामालाई उम्मेदवार बनाएको छ, जसले चाहिँ तामाङ समुदायको मत तान्न सक्छन्, जनजातिको मत तान्न सक्छन् भनेर उम्मेदवार बनाएको छ। उहाँ चाहिँ तपाईँको लागि कतिको चुनौती हुन सक्नुहोला? यसले केही फरक पार्छ कि पार्दैन मतान्तरमा?
यस्तो छ। अब यो सैद्धान्तिक राजनैतिक कुरा गर्दा समुदायको रूपमा हेर्ने कुरा रहन्न, यो वर्गीय राजनीतिक कुरा रहन्छ। त्यसो बनाएकोलाई तामाङ समुदाय त्यस्तो छिटपुट त्यस्तो घटनाहरू होला, तर त्यसले नै तपाईँको चाहिँ निर्वाचनमा ठुलो फरक पर्छ, निर्वाचन त्यसैबाट चाहिँ ठुलो चाहिँ एउटा परिणाममा परिवर्तन हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
तैपनि नेपाली समाजमा यस्तोको बाहुल्यता त छ नि त।
राजनैतिक चेत तामाङ समुदायमा पनि एकदमै धेरै भइसकेको छ। मेरो पार्टीमा भन्नुहुन्छ भने थुप्रै मेरो नेताहरू पनि तामाङ समुदायको नेतृत्वमा रहनुहुन्छ, मभन्दा माथिल्लो तहमा सबै ठाउँमा राक्सीराङ गाउँपालिकामा पनि हुनुहुन्छ, कैलाशमा पनि हुनुहुन्छ, थाहामा पनि हुनुहुन्छ, सबै क्षेत्रमा मभन्दा माथिल्लो तहका नेताहरू पनि तामाङ भएको हुनाले त्यसमा त्यो जातीय तपाईँकोले चाहिँ यो निर्वाचनमा त्यस्तो कुनै ठुलो परिवर्तन र त्यो मतले नै तपाईँको चाहिँ परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँसँग मुख्य चुनौती चाहिँ कोसँग होला त? प्रतिस्पर्धा कोसँग होला? अलिकति त माइन्ड मेकअप त गर्नुभएको होला नि, फलानु उम्मेदवार चाहिँ मेरो लागि चुनौती हुन सक्छ भनेर कसलाई हेर्नु भएको छ?
होइन, मैले तपाईँलाई भने सबैले आफ्ना एजेन्डाहरू लगिराखेको अवस्था छ। अहिले कस्तो छ भने हिजोको पार्टीगत अवस्था अहिले छैन, किनभने यो स्वाभाविक निर्वाचन हुन्थ्यो भने 84मा निर्वाचन हुन्थ्यो, पार्टीहरूले सही ढङ्गले काम गरिदिए भए आज यो निर्वाचन तपाईँको 82मा यो थेक्नु पर्दैन थियो देशले। त्यसो हुनाले पुराना पार्टीहरूप्रतिको वितृष्णा नागरिकमा एकदमै धेरै छ। अहिले नागरिकहरूले पुराना पार्टीलाई मत दिन्छन् भने नि व्यक्तिले व्यक्तिको चरित्र, व्यक्तिको तपाईँको चाहिँ यी सबै चिजहरू, आनी बानी सबै चिजहरू, नागरिकसँगको सम्बन्ध, यी सबै चिजले गर्दा मत दिने भएको हुनाले चाहिँ अब कसरी निर्णय हुन्छ भन्ने कुरा मैले भने 8-10 दिनको निर्वाचनको अहिले हामी दौडमा सामान्य भेटघाट नागरिकसँग गऱ्यौँ। त्यस पछाडि एउटा पूर्ण प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ, को को पूर्ण प्रतिस्पर्धी हो यो क्षेत्रमा भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ। अहिले अलिक हतार हुन्छ भन्ने मलाई लाग्छ।
अहिले अरू जिल्लाहरूमा देशैभरि चाहिँ रासोपाको अलि बढी चर्चा छ। मकवानपुरको क्षेत्र नम्बर 2 मा झन् जेनजी उम्मेदवार चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। उहाँले गर्दाखेरि चाहिँ पुराना दलहरूलाई कतिको चुनौती होला?
होइन, चर्चा सबैको छ, अहिले चर्चा सबैको छ। पुराना दलहरू 3टा दलहरू हुनुहुन्छ, उहाँहरूको पनि राम्रै चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूको पनि राम्रो चर्चा छ, होइन? अरू भएका तपाईँको उम्मेदवारहरू छन्, उहाँहरूको पनि चर्चा छ। ठाउँ विशेषको चर्चा सबैको छ, सबैको छ। त्यसले गर्दा ठुलो चुनौती भन्ने कुरा त छैन, त्यस्तो छैन। सबैले आफ्ना आफ्ना कुराहरू नागरिक समक्ष लिएर गएको अवस्था छ। मैले भनि नै हालेँ, नागरिकहरूले अहिले माइन्ड मेकअप गरिसकेका बेला भएको छैन, सबैलाई स्वागत गर्नुभएको छ, सबैप्रतिको उहाँहरूको मूल्याङ्कन जारी छ। अब केही दिन पछाडि त्यसको चाहिँ एउटा के अवस्थामा पुग्छ, मेरो आकलन के हो भन्न सकिने अवस्था चाहिँ अबको 5-7 दिन पछाडि हामी औपचारिक चुनाव तपाईँको चाहिँ प्रचार प्रसार पनि भएको छैन अहिले। अहिले हाम्रो भेटघाट मात्रै हो, घर दैलो मात्रै हो।
घर दैलो कार्यक्रम मात्रै छ।
त्यसो भएको हुनाले अहिले ठ्याक्कै यस्तै हो भनेर आकलन गर्न चाहिँ अलिक छिटो हुन्छ भन्ने मलाई लाग्छ।
अहिले 21 जना उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ, त्यो मध्ये चाहिँ नेकपाको तपाईँ उम्मेदवार लवशेर विष्टलाई नै मत दिनुपर्ने आधारहरू के के छन्?
मैले भने मैले विभिन्न ठाउँमा बोल्ने पनि गरेको छु। थाहा नगरपालिकाको मेरो अनुभव, नागरिकसँगको निकटता, 5 वर्षको काम गरेको निकटता, नागरिकले आफ्नो नेता चाहिँ कस्तो भने एकदम सरल चाहियो, खोज्दाखेरि भेटिनु पर्यो, मेरा सानादेखि ठुला समस्याहरूको निम्ति नेतृत्व गरिदियोस्, मेरो कुरा सुनिदियोस् भन्ने कुरा चाहिँ त्यो अपेक्षा राख्छ। किनभने म पनि एउटा अहिले प्रतिनिधि सभा सदस्य भइरहँदा पनि म पनि नागरिक हुँ नि। मैले पनि कतै न कतै मतदान गर्दाखेरि, मैले मत प्रयोग गरिरहँदाखेरि निष्ठावान होस्, इमान्दार होस्, मेरा कुराहरू सुनोस्, जनताको आवाज बोलोस् भन्ने कुरा म पनि चाहन्छु। आम नागरिकले चाहने कुरा पनि त्यही हो। र मैले 5 वर्ष थाहा नगरपालिकाको काम गरेर म चाहिँ एक किसिमले त्यहाँबाट निस्किएको व्यक्ति हुँ। त्यसले गर्दा यो क्षेत्र नम्बर 2 मा थाहा नगरपालिकालाई नचिन्ने, थाहा नगरपालिकासँग विभिन्न किसिमको नाता सम्बन्धहरू रहेको क्षेत्र हो। त्यसले गर्दा लवशेर विष्ट नाम धेरैले सुन्नुभएको छ। मसँग धेरैको अब कुनै न कुनै गाउँमा केही न केही ढङ्गले मेरो चाहिँ सम्बन्ध कायम पनि छ, सामाजिक सम्बन्धहरू कायम छ। त्यसो भएको हुनाले यत्तिको मान्छेलाई चाहिँ मत दिनुपर्छ भन्ने कुरामा उहाँहरूको एउटा त्यो चाहना पनि छ। र मेरो दाबी चाहिँ के हो भने म इमान्दार छु, नागरिकको जनपक्षीय जनमुखी काम गर्छु, त्यसले गर्दाखेरि मलाई मत दिनुपर्छ भन्ने मेरो माग हो नागरिक समक्ष।
अहिले तपाईँले प्राप्त गर्ने मतको आधार इलाका नै थाहा नगरपालिका हो, तर नेकपाबाटै विद्रोह गरेर पार्टी समायोजनपछि चित्त नबुझेर प्रलोपामा जानुभएका सन्तोष विष्ट तपाईँकै वडाका उम्मेदवार हुनुहुन्छ। उहाँले गर्दाखेरि पनि तपाईँको लागि अलिक बढी चुनौती थपियो जस्तो लागेको छ कि छैन?
होइन, छैन, छैन, त्यस्तो छैन। मैले पनि 21 उम्मेदवार मध्येको उहाँ पनि हो, मैले अघि गनिसकेँ, 21 उम्मेदवार मध्येको उहाँ पनि हो।
एउटै वडाबाट दुईजना उम्मेदवार हुनुहुन्छ नि त।
चुनौती भन्नुहुन्छ भने चाहिँ त्यो 20 जना चुनौती हो, एकजना मात्रै जित्ने हो चुनावमा। त्यसले गर्दा 20 जना चुनौती हो, 20 जना मध्येको एकजना पनि चुनौती हो, सबै चुनौती हुन्।
एउटै वडाको भएपछि थाहा नगरको मत उहाँले काट्ने सम्भावना कतिको छ?
त्यस्तो हुन्न, त्यस्तो हुन्न। मलाई मन पराएर मत दिने, लवशेर विष्ट हो भनेर मत दिने, मलाई चिनेर जानेर मसँग सङ्गत गरेर दिने मत मलाई आउँछ, उहाँलाई दिने मत उहाँलाई जान्छ। त्यो उहाँ नउठ्दा मलाई आउने, म नउठ्दा उहाँलाई जाने भन्ने कुरा चाहिँ रहन्न। किनभने उहाँ छुट्टै पार्टी छ, उहाँहरूको नीति सिद्धान्त विचार छुट्टै छ, होइन? म छुट्टै पार्टीको नीति सिद्धान्त विचार छुट्टै हुँ, म छुट्टै व्यक्ति हुँ। त्यसले गर्दा त्यत्रो ठुलो असर पर्दैन। मैले भने चुनौती 20 जना हो, एकजनाको निम्ति हरेक उम्मेदवारलाई त्यो 20 जना चुनौती पार गरेर म अगाडि बढ्नुपर्छ।
अहिले यो मकवानपुरको उत्तरी र पश्चिमी मकवानपुरका क्षेत्रहरू यो 2 नम्बर क्षेत्रमा पर्छ। यहाँको विकट बस्तीहरूमा तपाईँको योजना के के छ?
अब हो, अब पक्कै पनि यो बागमती प्रदेश राजधानी जिल्ला, बागमती प्रदेशको राजधानी जिल्ला र अहिले मैले सबैभन्दा धेरै विकट देखेको राक्सीडाङ गाउँपालिका र भूगोलको हिसाबले केही कैलाश गाउँपालिका केही होइन, सबै नै भन्दा पनि हुन्छ। ती गाउँपालिकाहरूमा सबैभन्दा धेरै अहिले सबभन्दा माग भनेको चाहिँ एउटा राम्रो खाले चाहिँ रोड, अहिले जे रोडहरू बनिरहेका छ त्यो रोडहरू तपाईँ चाहिँ स्तरीकरण भएका छैनन्। चाहिँ एउटा सुविधा सम्पन्न रोडको सबभन्दा ठुलो आवश्यकता नागरिकको माग पनि हो। र मलाई हेर्दै गर्दा हिजो मेरो थाहा नगरपालिका अनुभव पनि के हो भने सबभन्दा पहिला चाहिँ बाटो बन्नुपर्छ, त्यसपछि अन्य विकासका संरचनाहरू बनाउन सकिन्छ, अन्य विकासका कुराहरू लिएर जान सकिन्छ, त्यो सहज पनि हुन्छ, पहुँच पनि पुर्याउनुपर्छ, नागरिकको पहुँच चाहिँ सहरसम्म बाटोको पहुँच पुर्याउनुपर्छ। सबभन्दा मुख्य कुरा त्यो दुईटा पालिकामा चाहिँ स्तरीय सडकको चाहिँ आवश्यकता मैले महसुस गरेको छु। त्यसपछि शिक्षा, स्वास्थ्य, पर्यटन, अरू पूर्वाधार विकास, अरू कुराहरू चाहिँ हुनसक्छ भन्ने मलाई लागेको छ।
अहिले यो पूर्वाधार क्षेत्रबाट पर्यटन र पूर्वाधार क्षेत्रमा जुन तपाईँले कुरा उठाइरहनु भएको छ, यी कामहरू गर्नुको लागि चाहिँ तपाईँको ठोस योजनाहरू के छन्?
यस्तो छ, अब ठोस योजना भन्दा पनि सरकारको
विशेष गरी सङ्घीय सांसदले त पूर्वाधार निर्माण गर्ने भन्दा पनि ऐन कानुन बनाउने जिम्मेवारी लिएर जाने हो।
हो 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 यो अब बजेटिङ हुँदाखेरि ऐन कानुनले पनि त्यसलाई निर्भर गर्छ।
अब
अहिले स्थानीय तहहरूमा म स्थानीय पालिका प्रमुख भइरहँदा पनि एउटा सङ्घीय संरचनामा स्थानीय तह विकास निर्माण गर्ने तह हो भनिरहँदा त्यसलाई जति तपाईँको चाहिँ एउटा बजेट आफैले खर्च गर्ने गरेर पठाउनु पर्ने थियो, चाहिँ सशर्त होइन निशर्त बजेट पठाउनु पर्ने थियो, समानीकरण बजेट, त्यो बजेटको आकार चाहिँ कम छ।
अहिले प्रदेश र सङ्घले बढी बजेट राखिरहेको, सङ्घले नै बढी बजेट राखिरहेको हामी पाउँछौँ। त्यसले गर्दा हामीले स्थानीय तह अर्थात् विभिन्न ठाउँहरूलाई हामीले पूर्वाधार निर्माण विकास गर्नु छ भने स्थानीय तहमा अलिक बढी पैसा पठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान पुर्याउनुपर्छ भन्ने मेरो कुरा हो एउटा। र अर्को कुरा, नेतृत्वमा रहिरहेपछि प्रतिनिधि सभाको सदस्यले कानुन निर्माण गर्ने हो, कानुनी रूपमा त्यही कुरा हो भए पनि नागरिकको तहमा जाँदा हरेक किसिमको समस्याको समाधानको निम्ति मेरो नेतृत्व रहन्छ।
मतदाताले त घर अगाडि भत्केको सडक पनि देखाउँछन्, सबै कुराहरू।
एकदमै एकदमै सबै खाले त्यो अस्पतालमा बिरामी भएको कुरा पनि उहाँहरूले जानकारी गराउनुहुन्छ, खानेपानी भएन भने उहाँहरूले भन्नुहुन्छ। त्यसमा तत्त निकायहरूमा मैले आवाज उठाउँछु। प्रतिनिधि सभाको सदस्यले गर्ने भूमिका त्यो प्रतिनिधि सभामा रहि नै हाल्यो। त्यसभन्दा बाहेक पनि विकास निर्माण र अन्य कुराहरूको निम्ति प्रदेश सरकारमा पहुँच छैन नागरिकको, त्यो प्रदेश सरकारमा नेतृत्व गर्छु।
ठ्याक्कै कुन पालिकामा कस्तो खाले विकास चाहिने रहेछ, के बुझ्नु भएको छ, के गर्छु जस्तो लागेको छ?
होइन, अब अहिले आधारभूत आवश्यकता नै हो नागरिकको, त्यस्तो ठुलो कुरा केही छैन अहिले। त्यो आधारभूत आवश्यकता हो। धेरै ठाउँमा बाटोको कुरा नै सबभन्दा धेरै महत्त्वपूर्ण रूपमा उहाँ उठ्या छ। अब केही ठाउँमा खानेपानीका कुरा उठेका छन्, केही ठाउँमा शिक्षाको कुराहरू उठेका छन्, होइन। त्यसमा हुनाले धेरै ठुलो कुरा छन्, आधारभूत कुरा नै हो, सबै ठाउँहरूमा आधारभूत कुरा हो। र अहिले मैले यतापट्टि नयाँ कुरा भनेको यो चाहिँ हेटौँडा 11 को अव्यवस्थित बसोबासी र तपाईँको चाहिँ लाल पूर्जा नपाएको कुरा, मनहरी गाउँपालिकामा त्यो विषयहरू छन्। अव्यवस्थित बसोबासीहरू जो तपाईँको चाहिँ भूमिहीनहरू छन्, जसले त्यहाँ घर बनाएर हिजोदेखि बसिरहेका छन्, उहाँहरूको लाल पूर्जाको समस्या छ। र चाहिँ त्यो मध्यवर्ती क्षेत्रको विषय, यिनै विषयहरू नै हुन्, अरू कुनै नयाँ विषय छैन।
के गर्नुहुन्छ मध्यवर्ती क्षेत्रमा रहेका जो उहाँहरूले चाहिँ वर्षौँदेखिबाट समस्या भोगिरहनु भएको छ, 20 वर्ष भयो त्यहाँ बसोबास गरेको, तैपनि लाल पूर्जा पाइएन भन्ने गुनासो छ, उहाँहरूको लागि ठ्याक्कै के गर्छु भन्ने एजेन्डा लिनु भएको छ?
होइन, यस्तो छ। अब यो विषयमा मैले भनि नै हालेँ, म प्रतिनिधि सभाको यो मेरो पहिलो अनुभव हो। म अहिले उम्मेदवारको रूपमै छु, म अनुभव प्राप्त गरिसकेको अवस्था पनि छैन। त्यसले गर्दा कानुनले कुन कानुनको अडचनले गर्दा उहाँले लाल पूर्जा प्राप्त गर्नु भएको छैन, त्यसका संशोधनका विषयहरू के के छन्, होइन, त्यो कुरा उठाउने र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा म त्यसको अध्ययन गर्छु र ती अध्ययन पश्चात चाहिँ कुनै न कुनै उपाय, संसारको कुनै पनि समस्या त्यस्तो हुँदैन कि समाधानको उपाय नहोस्। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो मध्यवर्ती समस्याभित्रको लाल पूर्जाको समस्या, मध्यवर्ती समस्याभित्रको जङ्गली जनावरहरू र मान्छे बिचको लडाइँको समस्या र त्यहाँको प्राकृतिक स्रोत साधन उपयोगको समस्या, यी बुँदाहरूमा कसरी समाधान गर्न सकिन्छ भन्ने गहन तपाईँको चाहिँ अध्ययनपछि त्यसलाई संसदमा कुरा उठाएर समाधानको निम्ति चाहिँ मेरो उहाँहरूको विषय पक्षमा चाहिँ बुलन्द आवाज उठाउँछु भन्ने नै हो मेरो कुरा।
अहिले मतदाताहरूलाई चाहिँ उम्मेदवार चिनाउनको लागि पनि अलिक सकस भइरहेको छैन, मतदाताहरूको लागि म चाहिँ यस्तो हो भनेर चिनाउनको लागि अलिक कठिन भइरहेको छ। सामाजिक सञ्जालले त्यसलाई मतदाताहरूलाई पनि अलिक वञ्चित गराइरहेको अवस्था छ। जो सामाजिक सञ्जालमा अलि बढी छायो उसैलाई चिन्ने अवस्था छ। तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ मकवानपुर 2 का मतदाताहरूलाई?
अब मेरो चाहिँ कुरा के छ भने मेरो यो एकदमै नयाँ क्षेत्र होइन। मैले उद्योगिक व्यावसायिक क्षेत्रमा उद्योग वाणिज्य सङ्घमा उपाध्यक्ष रहेर पनि म हेटौँडामा रहेर काम गरेँ। त्यति बेला मकवानपुर जिल्लाभरिको उद्योग वाणिज्य सङ्घले नेतृत्व गर्थ्यो। त्यो मेरो कार्यकालपछि मनहरीमा पश्चिमी क्षेत्र बन्यो, चाहिँ थाहा नगरपालिकामा उत्तरी क्षेत्र चाहिँ उद्योग वाणिज्य सङ्घ बन्यो। त्यति बेला म व्यापारीहरूको क्षेत्रमा पनि काम गरेको, अन्य सामाजिक क्षेत्रमा पनि काम गरेको, पार्टीमा पनि काम गरेको र जनमुखी राजनीतिमा पनि म केही क्षेत्रहरू त्यति बेला झोला बोकेर रुदानेको सहकर्मीको रूपमा, जनमुखी राजनीतिक सहकर्मीको रूपमा हिँडेको हुनाले नाम धेरै मान्छेले सुन्नु भएको छ, धेरै मान्छेले नाम सुन्नु भएको छ, एकाध मान्छेले अनुहार चाहिँ देख्नु भएको छैन। त्यसले गर्दा लवशेर विष्ट मान्छे असल मान्छे नै हो, राम्रो मान्छे हो, उहाँलाई हामीले भेट्नु पाएको छैनौँ भन्ने कुरामा चाहिँ उहाँहरूको छ त्यस्तो। त्यसमा केही
अहिले तपाईँको उम्मेदवारीले अरू उम्मेदवारहरू पनि डराइरहेका छन्, लवशेर विष्ट उठेपछि चाहिँ हामीलाई चुनौती हुन्छ भनेर भनिरहेको अवस्था छ, यसलाई के भन्नुहुन्छ, कसरी लिनु भएको छ?
होइन, यो त जनताको मूल्याङ्कन, मैले भनिहालेँ, म नागरिकको मूल्याङ्कन। अहिले हामीले यो घमण्ड गरेर म जितिहाल्छु, म पहिलो पोजिसनमा छु, ऊ दोस्रो छ, तेस्रो छ, मैले भन्दै भन्दिनँ यो, किनभने हामी 20-21 जना उम्मेदवार छौँ, हामीले आफ्ना आफ्ना कुरा लैजान्छौँ। जनताले कसरी मूल्याङ्कन गर्नुहुन्छ एकदम स्पष्ट मूल्याङ्कन गर्ने तहमा हुनुहुन्छ नागरिकहरू। मैले भने मलाई कैयौँ ठाउँमा नचिनेकै चाहिँ नागरिकहरूले, भाइहरूले पनि मेरो प्रचार गरेको मैले पाएको छु र उहाँहरूलाई गएर मैले धन्यवाद दिएको छु। उहाँहरूले सामाजिक सञ्जालमा मात्रै अनुहार देखियो, लवशेर विष्ट असल हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई एकपटक भोट दिनुपर्छ भनेर मागे पनि पाएको छु। त्यसो भएको हुनाले नागरिकहरू अहिलेको तहमा चाहिँ यो निर्वाचनमा चाहिँ सही निर्णय उहाँहरूले गर्नुहुन्छ, जो जिते पनि, जसलाई छाने पनि उहाँहरू सही निर्णय गर्ने तहमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब त्यही क्रममा चाहिँ म प्रचारको क्रममा मैले आफ्नो चिनजान, मैले आफ्नो गरेका हिजोका गतिविधि र उहाँहरूलाई मैले भन्ने पनि गरेको छु, तपाईँले एकदमै मैले आफूलाई दाबीका साथ म भोट माग्दिनँ, मेरो विषयमा तपाईँले सबै कुराहरू जानकारी राख्नुहोस्, जनमुखी हो, जनताको पक्षमा काम गर्ने त मलाई लाग्छ भने त्यो मलाई एक भोट दिनुहोस् भनेर मैले भन्ने गरेको छु।
हस्, हुन्छ। यहाँको एकदमै अमूल्य समय कार्यक्रम प्रदेश संवादलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद है त।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।